आज तिमीले बोल्न पाएका छौ, लेख्न पाएका छौ, ठुलो कुरा गर्छौ, फुर्ती लाउँछौ, मेरो कारणले गर्दा पाएको तिमीले आज बोल्न पाएका छौ। आज सामाजिक सञ्जालमा एउटा नौजवानले लेख्छ के दियौ तिमीहरूले भनेर भन्दै गर्दा तिमीले त्यो के दियो भनेर प्रश्न गर्न पाउने कुरा पनि मैले दिएको।
यो ज्यान मारा सरकार, यो भ्रष्ट सरकार, यो जनता मारा सरकार, यो तस्करीहरूको नाइके सरकार, यो सुन तस्करीको सरकार, यो मान्छे मारेर राजनीति गरेको सरकार, यसबाट तपाईँहरू समाधान खोज्दै हुनुहुन्छ नि, तपाईँहरू पागल हो, सरकार होइन। तपाईँहरूलाई लुडिरहन्छ। के खोजेर बस्नुभएको हुन्छ?
चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि भए पनि छाड्दैन। तर मेरो कारणले गर्दा, मेरो समर्पणको कारणले गर्दा, मेरो समयको कारणले गर्दा, मेरो जवानी मैले दिएको समयको कारणले गर्दाखेरि आज तिमीले बोल्न पाएका छौ, लेख्न पाएका छौ, ठुलो कुरा गर्छौ, फुर्ती लाउँछौ, मेरो कारणले गर्दा पाएको तिमीले आज बोल्न पाएका छौ। आज सामाजिक सञ्जालमा एउटा नौजवानले लेख्छ के दियौ तिमीहरूले भनेर भन्दै गर्दा तिमीले त्यो के दियो भनेर प्रश्न गर्न पाउने कुरा पनि मैले दिएको, न बोल्न पाउँदैन त मलाई मेरो कारणले गर्दा पायो भनेर। यो हक र धकका साथमा मेरो आदरणीय नेताहरूले भन्नुपर्छ, बोल्नुपर्छ, त्यसपछि बल्ल ठिक ठाउँमा जान्छ।
विश्वास नगर्नु। त्यसले गर्दाखेरि यो कुरोमा जबसम्म यो देशका नेताहरूलाई तपाईँहरूले जनता जागेको कुरोको आवाज गराउन सक्नुहुन्न, जबसम्म तपाईँहरू एक ठाउँबाट कुशलव केसीले उनको त्यो हालत भएर कुटाइ खाएर त्यति विभत्स भएर माइती घरमा लडिरहँदाखेरि भोलिपल्टदेखि सहकारी पीडित कहाँ जानुभयो? हाम्रो त प्रश्न यो हो। हामीहरू त मुद्दामा गइरहेका छौँ। खैर, हामी कानुनी लडाइँ लड्ने मान्छे हौँ। मेरो अग्रज दाई पनि यहीँ हुनुहुन्छ। सर्वोच्च अदालतमा पनि हामीले मुद्दा लडिरहेका छौँ तपाईँहरूको विषयवस्तुमा। मिडियामा आएर पनि तपाईँहरूलाई होस्टेमा हैसियत दिइरहेका छौँ। हामीहरूले बारम्बार भनेका छौँ, यो राज्य व्यवस्थाले विधि बनाएर नीति बनाएर अपराध गर्नका लागि ल्याइएको अध्यादेश हो। तपाईँहरूको खल्तीमा जहाँ छ तीबाट च्यात्न सुरु गर्नुहोस्। अहिले एउटा नयाँ हत्कण्डा सुरुवात भएको छ। तपाईँलाई अस्तिको दिन म मेरो कार्यालय नयाँ बानेश्वरमा बसिरहेको थिएँ। दिउँसोतिर एकजना कोही सहकारी पीडित आउनुभयो। एकजना उहाँले भन्नुभयो मलाई एउटा जग्गा दिन्छु भनौँ, के गर्ने, सम्झौता गरौँ, सल्लाह गर्न आएको भन्नुभयो। मैले उहाँलाई भने कहाँको जग्गा दिन्छ अरे? सुनसरी इनरुवाको भनेर भन्नुभयो। मैले भने तुरुन्तै बुझ्नुहोस् त, सुनसरी इनरुवाको जग्गा कहाँनिर रहेछ भनेपछि उहाँले सायद दलाललाई फोन गर्नुभयो। यहाँ बिचमा अहिले बजारमा दलालहरू आएका छन्, फिरिङ्गीहरू आएका छन्, सहकारी र उसको बिचमा सेतु बनेर, तपाईँहरू सावधान हुनुहोस्। अनि उहाँले के गर्नुभयो त, फोन गर्ने बित्तिकै सुनसरी होइन सुन्दर हरैँचा भन्नुभयो। अनि मैले भने सुन्दर हो कि हरैँचा हो? सुन्दरपुर भनेको अर्को ठाउँ हो, हरैँचा भनेको अर्को ठाउँ हो। हरैँचातिर जानुहुन्छ भने विराट चोक हो कि नेता चोक हो? सुन्दरपुर हो भने दुलारी हो कि खोक्सी हो? ल सुरु गरौँ भनेर मैले उहाँलाई सोध्न लगाएँ। फेरि त्यति गरेपछि होइन हरैँचा भन्नुभयो। हरैँचामा हो भने कसको घरदेखि कतापट्टि हो त्यो सोध्नुहोस् त, म बताइदिन्छु यहाँबाट लोकेसन, त्यसको जग्गा छ कि छैन म भनिदिन्छु। भनिसकेपछि त्यो मैले सोधेको आवाज उसले सुन्ने बित्तिकै उसले फोन काटेर डिस्कनेक्ट भयो। यसको अर्थ के मैले तपाईँहरूलाई बुझाउन खोजेको हुँ भने तपाईँहरूसँग अर्को किसिमको ठग बजारमा पसेको छ, सावधान हुनुहोस्। तपाईँहरूलाई आउँदैन। तपाईँहरूलाई आज मैले यतिखेर यो कुरो बोलिरहँदाखेरि आजभन्दा 2 महिना अगाडि पनि सायद म संवाद डबलीमा आएर बोलिरहेको थिएँ सहकारीको विषयमा। यो देशका ब्याङ्क टाट पल्टिन सुरुवात भएको छ। यी सेवा अब कोल्याप्स भएर गइरहेको छ, थाहा पाइराख्नु भयो होला। अब यो देशको सङ्कटग्रस्त भएको सहकारी मात्रै होइन, हरेक नागरिकले आफ्नो घरमा जम्मा गर्न नसकेको पैसा ब्याङ्कमा लगेर, सहकारीमा लगेर, फाइनेन्समा लगेर राखिएको पैसा, हरेकका पैसा चोरी हुन थालेका छन्, डकैती हुन थालेका छन्। त्यसको एउटा उदाहरण दिन्छु, धेरै दिन सक्दिनँ म। सेरा दरबारमा लगेर कुमारी ब्याङ्कले लगानी गरेको छ। सेरा दरबार कसको? जगजाहेर छ। अब कुमारी ब्याङ्क डुब्छ कि डुब्दैन तपाईँहरू भन्नुहोस्, अरबमा छ। छायादेवी कम्प्लेक्सको मुद्दा हाम्रा दाईहरूले लडिरहनु भएको हुनुहुन्छ सर्वोच्च अदालतमा, त्यो मुद्दा बढिरहेको छ।
छायादेवीको कम्प्लेक्सको मुद्दा गएर ब्याङ्कले लगानी गरेको छ, ब्याङ्कको साहु त्यसको ठेकदार छ। अब त्यो छायादेवीले मुद्दा हारेको भोलिपल्ट त्यो ब्याङ्कले रातो झन्डा गाडेर बस्नेछ, म टाट पल्टेँ भनेर, किनभने पैसा जनताको पैसा त्यहाँ छ। तपाईँहरू कहाँ हुनुहुन्छ, के हेरेर बसिरहनु भएको हुनुहुन्छ? यो देशमा यहीँ मेरो छेउमा मदेखि पछाडिमा आउँदै हुनुहुन्छ, 500 र 1000का नोटलाई बेन्ड गर्नुपर्छ अनि पैसा निक्लिन्छ भनेर लुगा बनाएर एउटा चाहिँ खादाको ऊ बनाएर बसिरहेको हुन्छ माइतीघर मण्डलामा बोधराज नेउपाने। तपाईँहरू मिडियाले त धेरैले चिनिरहनु भएको मानिस पनि हो। यो देशमा आज पनि 10 लाख रुपियाँ दाम तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ ब्ल्याक लिस्टेड हुनुहुन्छ, अपराधी हुनुहुन्छ। तर तपाईँले रगतलाई पसिना बनाएर जम्मा गरेको करोडौँ रुपियाँ दाम दिन सक्दैन। अहिले तपाईँहरूलाई भनिरहेको छ 5 लाख रुपियाँ दाम दिन्छु भनेर। यो राज्यसँग त्यो हैसियत छ?
छैन, भए त त्यो पनि थिएन नि, काम गरेर देखाउँथ्यो नि।
यो राज्यसँग त्यो हैसियत नभएको हुनाले यसले अल्मल्याउन तपाईँहरूलाई यो खेती गरिरहेको छ। यो ज्यान मारा सरकार, यो भ्रष्ट सरकार, यो जनता मारा सरकार, यो तस्करीहरूको नाइके सरकार, यो सुन तस्करीको सरकार, यो मान्छे मारेर राजनीति गरेको सरकार, यसबाट तपाईँहरू समाधान खोज्दै हुनुहुन्छ नि तपाईँहरू पागल हो, सरकार होइन। तपाईँहरूलाई लुडिरहन्छ, के खोजेर बस्नुभएको हुन्छ? अब मैले अर्को तपाईँहरूलाई भने, अब यो बिचमा एक महिना राखौँ, तयारी गरौँ, दुधका किसानहरूलाई पनि बोलाउँ। तपाईँले दुध उधारो खानुभएको हुनुहुन्छ र सरकारले पैसा तिर्न सकेन। तपाईँले किसान उखु किसान चिनी तपाईँले उधारो किन्नुभएको हुन्छ र किसानले पैसा नपाएको हो, त्यो पैसा कसले खायो त? यिनै भ्रष्टहरूले खाएको होइन। यो पैसाको हिसाब किन खोज्न सक्नुहुन्न? किन उखु किसानसँग सहकार्य गर्दैनन् सहकारी पीडितहरू? किन दुध किसानहरूसँग सहकार्य हुँदैन? किन यी सम्पूर्ण कुरामा एक ठाउँमा गोलबद्ध हुन सक्दैन? तपाईँहरू गोलबद्ध हुनुहोस्। यिनीहरू शेख हसिना बङ्गलादेशबाट भागे जस्तो, अफगानिस्तानबाट भागेको राष्ट्रपति जस्तो, उसबाट श्रीलङ्काबाट भागेको जस्तो, यिनीहरू काठमाडौँको सिनामङ्गलबाट एयरपोर्ट पुग्न सक्दैनन्। त्यति कुरोमा ढुक्क छ। तर तपाईँहरूको यस्तो पाराले, यस्तो लाछीपनाले, यस्तो अल्छीपनाले तपाईँहरूले लगेर डुबाएको सम्पत्ति, यस्ता मुद्दा त उहाँहरूले अहिले बालकृष्णजीले भनेर जानुभयो, उहाँहरूका मुद्दा लडिरहनु भएको हुन्छ। लड्दा लड्दै उहाँहरूले अब दुई तिनवटा पिण्डा खाने बेला हुन्छ। नरिसाउनुहोस्, यो मैले अर्को शब्द बोलेँ, यो नियति हो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राखेको छ, 5 लाख रुपियाँ दामको उपचार गर्न नपाएर मान्छे काठमाडौँमा मरेको छ। अनि यो समाजलाई धिक्कार्ने कि मैले सरकार गर्ने? मैले त तपाईँहरूसँग लडाइँ खोज्नुपर्ने बेला भएको छ। तपाईँहरू जबसम्म आफूलाई या त माया मार्नुहोस् त्यो पैसा, या त तपाईँहरू सडकमा आउँछौँ, हामी ढुङ्गा हान्न तयार छौँ भनेर भन्नु। हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरूले पटक पटक यो कुरो भनेका छौँ। हामीहरूले कानुनी लडाइँ लड्न तयार छौँ, राजनीतिक लडाइँ लड्ने त्यो लड्न तयार छौँ, सामाजिक लडाइँ लड्ने त्यो तयार छौँ। आर्थिक लडाइँ भनेको खोसेरै लिनुपर्छ हो। त्यतिखेर यो पैसा आउन सक्दछ, त्यतिखेर यो पैसा फिर्ता हुन सक्दछ। यो देशमा कम्तीमा निम्नतम रूपबाट यी वृद्ध भइसकेका बाबाआमाहरूको उपचारको लागि राज्यले ग्यारेन्टी गरिदियोस्, एउटा यो कोष बनाइदियोस्, विदेशी दात्री राष्ट्रहरूसँग मागेर भिखेमा आएर लिएर आएर चलाउनु पर्ने अवस्था किन नपरोस्, राष्ट्रभित्रबाट उठाउनु पर्ने अवस्था किन नपरोस्। यी सम्पूर्ण कुराहरूलाई एक ढिक्कामा लिएर एउटा छलफलमा लिएर जानुपर्छ। तर त्यो छलफलमा लिएर जाँदाखेरि इच्छाराज तामाङको समस्या समाधान होइन, केबी उप्रेतीको समस्याको समाधान होइन, अर्को देवकुमार नेपालीको समस्याको समाधान होइन, भागिरहेको राई सांसदको समाधान होइन, धनराज गुरुङको समस्याको समाधान होइन। त्यो समस्याको समाधान भनेको हस्पिटलमा सुतिरहेको, मृत्युशैयामा छटपटाइरहेको त्यो मान्छेको समस्याको समाधानका लागिलाई बुलन्द गर्ने हो भनेदेखि हामी सहकार्य तयार छौँ। तर त्यसका लागिलाई सबैभन्दा पहिलो शर्त यिनीहरू भ्रष्ट सांसदहरूको सबैभन्दा 3 पुस्ते सांसदहरूको परिवारका सम्पत्ति रोक्का गर, यिनीहरूका पासपोर्ट रद्द गर। सुमेरुको विषयमा अघि भर्खर यहाँ भनेर जानुभयो एकजना दाइले, एकजना रिता बहिनीले अघि भर्खरै भनेर जानुभयो, एकजना बुढी आमा हुनुहुन्थ्यो आज बेखबर भनेर जानुभयो। तपाईँहरू यो खबर लिएर आउन सक्नुहुन्छ। तपाईँहरू प्रेम प्रसाद आचार्यको जस्तो आत्मदाह नगर्नुहोस् भनेर मैले भनेको होइन। प्रेम प्रसाद आचार्यले जस्तो आत्मदाह गर्ने आँट चाहिँ अब तपाईँहरूले राख्नै पर्छ, होइन भने माफ गर्नुहोस्, पार लाग्दैन। यो देशमा मान्छे मारेर लुटेर खान पल्केको मान्छेहरूसँगबाट सम्पत्ति खोज्न सक्नुहुन्छ। अघि बालकृष्णजीले भन्नुभयो कुकुरको मुखा पुगेको मासु खोज्छु भन्नु र यिनीहरूबाट पैसा आउँछ भन्नु उस्तै उस्तै हो। मैले यी सबै अगाडि मसँग बोल्नुभएका साथीहरूको विषयमा हो। त्यसैले यो अध्यादेश होइन, यो अपराधलाई श्रृङ्खलाबद्ध रूपबाट जोडघटाउ गर्न लिएर आइएको एउटा पेपर मात्रै हो। त्यसले गर्दाखेरि तपाईँहरू यदि संयुक्त रूपबाट यसलाई आन्दोलनलाई उठाउनुपर्छ, संयुक्त रूपबाट यसलाई विधि सम्मत रूपबाट लैजानु पर्दछ। आवश्यकता परेको अवस्थामा कुशलभ केसीले कुटाई खाइरहेको अवस्थामा कम्तीमा अरू 50 जना मान्छे लड्न तयार हुनुपर्छ। निषेधित क्षेत्रभित्र बसेर पैसा माग्नुहुन्छ भने तपाईँहरू खतम हो। म अरूलाई दोष दिँदिनँ, राज्यलाई दिँदिनँ। तपाईँहरू आफूले जम्मा गरेको पैसा बगली मारेर लिएर आएको हो, बेविचारी गरेर लिएर आएको पैसा हो। तपाईँहरूको पैसा सम्पत्ति सही थियो भने खोज्न किन जान सक्नु भएन? हिजो यो देशमा राजनीतिक दलहरूले ब्याङ्क लुट्न सक्थ्यो, हिजो यो देशमा राजनीतिक दलहरूले प्लेन हाइज्याक गरेर पैसा लगेर लुटेको पैसा हुन सक्थ्यो। आज तपाईँहरू आफ्ना श्रमका चिजहरू खोज्न सक्नुहुन्न भने कसले दिने यसको जिम्मेवारी? मैले तपाईँहरूलाई यो कुरो पटक पटक भने, मैले पटक पटक ढुङ्गा हान्ने आह्वान गरेँ। तपाईँहरू क्रमशः यो चिजहरूलाई लिएर तपाईँहरूले यो कुरोलाई कतै न कतै निष्क्रियता राख्नुभयो। मलाई लाग्दछ हामीहरू केही महिना पछाडि ब्याङ्कमा राखेको पैसाहरू छैन भन्ने खबर आयो भने म त नौलो मान्दिनँ, म त नौलो मान्दिनँ। त्यो ठाउँमा पुगिसके, यी सेवा छैन, अरू चिज छैन। ती सबै सिस्टम कसले ल्यायो भने यिनै दलाल नेताहरूले ल्याए, उनकै परिवारका सदस्यहरूले कमिसन खाए। तपाईँ यी सेवाबाट पैसा 1000 रुपियाँ दाम चलाउनुहोस्, उसले तुरन्त 20 रुपियाँ दाम काटिदिइहाल्छ। यी सम्पूर्ण कुराको लुटतन्त्र भइरहँदाखेरि, अपराधतन्त्र भइरहँदाखेरि तपाईँहरू हामीहरू एक ठाउँमा बसेर यी झोले राजनीतिक बेइमान राजनीतिज्ञहरूको विरुद्धमा एउटा ठाउँमा सङ्गठित हुन सक्दैनौँ, एउटा इमान्दारितामा सङ्गठित हुन सक्दैनौँ भने हामी के काम लाग्छौँ? त्यसैले हामीले हाम्रो संस्थाको नाम राखेका छौँ सत्य र न्यायको खोजी अभियान। हामीहरूलाई बात छैन, राजनीतिक रूपबाट दर्शनको हिसाबले हामीहरू भिन्दा भिन्दै विचारधारा होला। जे सत्य हुन्छ त्यही न्याय हुन्छ, जे न्याय हुन्छ त्यही नै सत्यमा आधारित हुनुपर्छ, त्यहाँ वाद हुँदैन। त्योभन्दा बाहेक अरू चिज हामी चिन्दा पनि चिन्दैनौँ। त्यसले गर्दाखेरि हामीहरू यो लडाइँमा लडिरहँदाखेरि, हामी तपाईँहरूसँग सहकार्य गरिरहँदाखेरि, यहीँ हुनुहुन्छ कुशलजी, उहाँले बोलाएको बेलामा हरेकपल्ट उहाँले दिएको टाइमभन्दा 10 मिनट अगाडिमा आइपुगेको छु। तपाईँहरू यो कुरोमा तपाईँहरूको लाचारीपन देखेर, तपाईँहरूको अवस्था देखेर, तपाईँहरूको निष्क्रियता देखेर कता कता मलाई आफैले आफैलाई पनि गिज्याउनु पर्ने अवस्था आएको छ। फेरि पनि म तपाईँहरूसँग आग्रह गर्दछु, अर्कोपल्ट हामीहरूले यस किसिमको कन्फरेन्स गर्नु पर्यो, पत्रकारहरूसँगको अन्तर्क्रिया गर्नु पर्यो भने तपाईँहरू दसौँ हजार माइतीघर मण्डलामा आउनुहोस्, जो हिँड्छ त्यसलाई ती ठोक्ने भन्नुहोस्। यो देशमा काठमाडौँमा कोही पनि नेता हुँदैन, अनि आउँछ कि आउँदैन। त्यसका सम्पत्ति राष्ट्रियकरण गरौँ, त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट तपाईँको सम्पत्ति फिर्ता गर्न सुरु गरौँ त तपाईँको पैसा आउँछ कि आउँदैन, कहाँ जाँदो रहेछ? त्यसले गर्दाखेरि यस्ता भ्रमका खेती गरेर जग्गाका दलालहरूमाथिबाट तपाईँहरू सहकारी पीडितहरूको समस्या समाधान हुन्छ, नयाँ ब्रोकर जन्मिन्छ। अझ त्यो मान्छेले भनेको त अर्को पनि के थियो भने 25 लाख रुपियाँ दाम उसलाई फेरि फिर्ता दिनुपर्ने, त्यो 25 लाख रुपियाँ दाम फिर्ता दिएर त्यो 25 लाख रुपियाँ दामको मात्रै मूल्यको जग्गा 2 करोडको लोनमा 60% कटाएर 40%मा एग्रिमेन्ट गर्नुपर्ने। मैले उहाँको नाम लिन मिलेन, उहाँ नि सहकारी पीडित हुनुहुन्थ्यो, उहाँले मलाई त्यो कुरो सोध्नुभयो। जब उहाँलाई त्यो सहकारी पीडितको मानिसलाई फोन गर्ने मान्छेलाई तपाईँ कुन चाहिँ घरदेखि पूर्व पश्चिम जग्गा भन्नुहोस् भनेपछि मान्छे हरायो, अहिलेसम्म सम्पर्कमा छैन। यस्ता अपराधीहरूसँगबाट तपाईँहरू यदि जोगिन चाहनुहुन्न भने अब तपाईँहरूको आँगनमा एउटा काम मात्रै हुन बाँकी छ, बाउ आमालाई बाँधेर तपाईँको छोरी चेलीबेटीलाई त्यही घरको खामामा बलात्कार गरेको हेर्न मात्रै बाँकी छ, पर्खिनुहोस्। त्यो पनि टाढा छैन, यी दलहरूले त्यो पनि गर्छन्, त्यो पनि टाढा छैन। पञ्चायतकालीन समयमा कुनै बेला एउटा नजिर बनेको छ, सर्वोच्च अदालतले कानुनमा लेखेको छ यो किताब, एउटा कहीँ कुनै पात्र जन्मिएको छ त्यहाँ भने तपाईँहरू यति हुँदाखेरि पनि आफ्ना घरबार सिद्धिँदा, स्वास्थ्य छोराछोरी सिद्धिँदा, सम्पूर्ण श्री तपाईँको लागिलाई त्यो सहकारीबाट पैसा नआएर छोराछोरी पढाउन पाइन भन्नुभयो। तपाईँको लागिलाई त्योभन्दा ठुलो जिन्दगीको अभिशाप के हुन्छ? के का लागिलाई तपाईँहरू लाग्नुभयो? के का लागिलाई सम्पत्ति जोड्नुभयो? के का लागिलाई तपाईँहरूले रगतलाई पसिना बनाउनु भयो? यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूसँग मेरो यति मात्रै आग्रह हो, एक ताली तपाईँहरू आधा घन्टा आफ्नो मनबाट डर भन्ने शब्द हटाइदिनु भयो भने तपाईँहरू जोगिनु भयो, होइन भने तपाईँहरूको अध्याय जतिपल्ट गरे पनि कुरा गरे पनि इतिश्री, योभन्दा बढी अरू केही पनि छैन। धन्यवाद, तपाईँहरूले मेरो कुरा सुनिदिनु।
छन् नै, त्यसमा काम गर्नै पर्छ। गल्ती भएकै छन्, सयौँ भएका छन्, त्यसलाई सच्याउनै पर्छ पार्टी सङ्गठन निर्माणका सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा। तर मेरो आग्रह छ, यस्तो पनि अवस्था नबनाऊ कि यो कोठाभित्र पछाडिको लहरमा बसिरहेको एउटा नौजवानलाई अगाडि बसिरहेका सबै पाका, अगाडि बसिरहेका नगेन्द्र दाईदेखि सारा सब हेर्दै गर्दा यत्रो वर्ष दिएको जीवन दिएको व्यर्थ भएछ कि भन्ने उसलाई लाग्यो भने कोही पनि आउँदैन। व्यर्थ भएको छैन। मौका जिम्मेवारी प्राप्त गर्ने, राजकीय जिम्मेवारी प्राप्त गर्ने कुराहरू भनेका ती सीमितै हुन्छन्। मैसँग नेपाल विद्यार्थीसँग काम गरेको मान्छे हजारौँको सङ्ख्यामा थिए नि त, त्यो मध्ये म केही मान्छे मात्र, मैले कोही सांसद भएका छ, कति नै हुन्छ र, सीमित नै हुन्छ। तर त्यो न्यायोचित ढङ्गले होस्, त्यो न्यायोचित ढङ्गले होस्, त्यहाँभित्र कसैलाई काखा कसैलाई पाखा नहोस्, त्यहाँ आग्रह नहोस्, विभेद नहोस् भन्ने कुरा न हो, त्यो एकदम ठिक हो, यसमा हामीले काम गर्नै पर्छ। तर त्यसलाई मात्रै मानक बनायौँ भने चाहिँ हामीहरू ठिक ठाउँमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। तिनवटा खालको प्रवृत्ति देखिन्छ पार्टीभित्र यो यस्तो सन्दर्भमा छलफल गर्दाखेरि। एउटा, हामीले यति धेरै गरेर आइसक्यौँ, अब हामीलाई कसैले प्रश्न गर्यो, हामीलाई कसैले केही कुराहरू भन्यो, नेपालमा अहिले ठिकठाक भएको छैन भनेर भन्यो भने हामी त्यसलाई उत्तर कसरी दिन्छौँ भने, यति धेरै हामीले गरेर आएको, हामी अहिले पनि गरिरहेका छौँ, हामी अहिले ठाउँमा छौँ, हामी छौँ, त्यस कारणले गर्दाखेरि सब ठिकठाक छ। त्यो आत्मश्लाघा हो, अर्थात् त्यो आत्मप्रशंसा। अर्को प्रवृत्ति के देखिन्छ भने सबै कुरा सकियो, सबै कुरा बिग्रियो, यहाँ मञ्चभित्र हामी बसेको छौँ, काङ्ग्रेसको मञ्चमा हुन्छौँ, यसरी बोल्छौँ, यसरी राख्छौँ, यसरी कुरा गर्छौँ कि कस्तो अवस्था लाग्छ बाहिरबाट आउने मान्छेलाई सुनेर, को मान्छे हो नि, सबै बसेर आफ्नो घर परिवार आफ्नो बा आमा सबै खत्तम भनेर कुराकानी गरिरहेछन्, अनि एउटाले भनिरहेको छ, सबैले ताली बजाइरहेछन्, सबै मिलेर हो हामी त खत्तम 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 भनिरहेछन् भनेर सुन्ने जस्तो अवस्था हुन्छ। यो आत्मनिन्दा हो कि आत्मश्लाघा छ कि आत्मनिन्दा छ, कि हामी यति धेरै रक्षात्मक भएका छौँ। यो तिनटै प्रवृत्ति हाम्रा निम्ति घातक छ। त्यसो मलाई लागेको के हो भन्दा, के गर्नु उपयुक्त होला भन्दा, हामी नेपाली कङ्ग्रेसको विचारधारा, तपाईँहरूका केटाकेटी हौँ हामी, तपाईँहरूले जन्माएको, हुर्काएको, शिक्षित गरेका मानिसहरू हामी, तपाईँहरूले हुर्काएको मानिसहरू आज हामी इमान्दारितापूर्वक यो देश चलाउन सक्छौँ भन्ने विश्वास राखेर नडगमगाइकन हिँडिरहेका छौँ। तपाईँहरूले हामीलाई देखेर पनि कतिपय कुराहरूमा यी हामीले बनाएका मानिसहरू नि, हामीले सिकाएको यिनलाई, हामीले पढाएको यिनलाई, हामीले बलियो बनाएको यिनलाई, हामीले लड्न सिकाएको यिनलाई भन्ने कुरामा पनि कतिपय ठाउँमा गौरव गर्नै पर्छ, कतिपय ठाउँमा सन्तोष मान्नुपर्छ। त्यो सँगसँगै तपाईँहरूले फेरि हामीले गल्ती गर्दा गर्दा हाम्रो कान पनि तपाईँहरूले समेट्नुपर्छ। तपाईँहरूले हाम्रो कान समात्ने तपाईँहरूसँग अधिकार छ, हामीलाई उठबस गराउने तपाईँहरूसँग अधिकार छ, हामीलाई सजाय दिने तपाईँहरूसँग अधिकार छ, तपाईँहरूको हक पनि सँगसँगै छ। मलाई लाग्छ यो हामी केही कुरा यसको आशय के हो भने हामी केही कुरामा एकदम ठिकठाक छौँ, केही कुरामा हामी चुकेकै छौँ। ठिकठाक भएको कुरामा गौरव गरौँ, चुकेको कुरालाई सच्याएर जाउँ। नेपाली समाजमा आजभोलि हामी के भन्छौँ बोलीचालीमा यसै गरिकन भने हामी व्यापक रूपमा निराशा छ भनेर भन्छौँ। म पनि कतिपय ठाउँमा यो कुरा भन्थेँ। अहिले पछिल्लो समय मलाई के लाग्यो भने यो निराशा छ निराशा छ भन्दै गर्दा हामीले त के गर्न थालेछौँ थाहा नपाइकन भने निराशाको मात्रै व्यापार गर्छु भनेर आएको मान्छेहरूलाई यति मद्दत पुर्याउन थालेछौँ। उसले भनि नै के रहेको छ भने सबै कुरा बर्बाद छ, सबै कुरा सकिएको छ भनेर भन्यो। पहिला हामीले पनि हो भन्यौँ, निराशाको व्यापार गर्ने मान्छेहरूलाई हामीले थप मद्दत पुर्यायौँ। उसले भन्दा भन्दा के भन्दै गयो निराशाको व्यापार गर्नेले, यो समाज यहाँसम्म पुर्याएकै कसले हो भन्दै गर्दाखेरि अहिले जीवितलाई मात्र भनेन, हाम्रो प्रातःस्मरणीय नेतालाई पनि भन्न थाल्यो, प्रजातन्त्रको आन्दोलनलाई भन्न थाल्यो। यो 30 वर्ष पञ्चायतको 30 वर्ष सुन्दर समय थियो, प्रजातन्त्र 46 देश बिग्रेकै 46 सालपछि भन्न थाल्यो। त्यो ठाउँसम्म पुग्ने अवस्था पनि बन्ने गयो। यहाँनिर पनि हामीले रोक्नुपर्नेछ र हामीले बुझ्नुपर्नेछ भन्ने लाग्छ कि नेपाली समाजले हामीले के भनिरहेको छ भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा म अँध्यारोबाट उज्यालोतर्फ आएँ। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिम्रो कारणले गर्दा मैले अधिकार पाएँ। दलितले भनिरहेको छ, महिलाले भनिरहेको छ, मधेसीले भनिरहेको छ, थारूले भनिरहेको छ, सबैले भनिरहेका छ, तिम्रो कारणले मैले अधिकार पाएँ, तिम्रो कारणले हामी सबैले, सबै जात जाति भाषा भाषीले राजनीतिक अधिकार पाएँ, तिमीलाई यो मानेमा धन्यवाद छ। तर म तृप्त छैन। नेपाली समाज निराश होइन। उसले के भनिरहेको छ भने म अतृप्त छु, म असन्तुष्ट छु, किनकि जति दियो जति भयो यसले मलाई पुगेन, मलाई राजनीतिक अधिकारले मात्र पुगेन, अब मलाई सांस्कृतिक सामाजिक अधिकारले मात्र पुगेन।
मलाई विकास हेर्नु छ, मेरो जीवनमा योभन्दा बढी मेरो जीवनस्तर उठेको मलाई हेर्नु छ। अर्थात् ऊ केसँग असन्तुष्ट छ? ऊ हाम्रो विकासको गतिसँग असन्तुष्ट छ, ऊ हाम्रो परिवर्तनको गतिसँग असन्तुष्ट छ। यो असन्तुष्टिलाई हामीले बुझ्न सक्नुपर्छ, यो अतृप्तिलाई हामीले बुझ्न सक्नुपर्छ र यसमा हामीले सम्बोधन गर्न सक्नुपर्छ। यसका निम्ति अहिले हामीले जिम्मेवारी पाएका छौँ। हामी अहिले सरकारमा छौँ। म पार्टीका सबै साथीहरूलाई भनिरहेको छु, अरू सबैले भन्न पाए पनि काङ्ग्रेसले भन्न पाउँदैन। हामीले 2084मा यो गर्छौँ त्यो गर्छौँ हामीले भन्न पाउँदैनौँ। आज नेपालको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस, सङ्घमा हामी, प्रदेशमा हामी, स्थानीय सरकारमा हामी, सबतिर उल्टाइ पल्टाइ गर्ने सरकार हामी, जिम्मा हामीले लिने, अनि देशमा यो भएन त्यो भएन भनेर भन्ने हामीले गनगन गरिराख्नु पनि पाउँदैन। वा 84मा आएपछि यो गर्छौँ पनि भन्न पाउँदैन। हामी त अहिले छौँ नि त, अहिले जिम्मा लिइरहेका छौँ। अहिले जिम्मा लिइरहेका छौँ भने हामीले अहिले गर्नुपर्नेछ। अहिले गर्ने भनेको कहिले? अहिले 81 सालमा। ल 84सम्मको हिसाब किताब गर्ने भने 3 वर्ष हुन्छ। नेपालमा सर्वाधिक सफल भनेर हामीले आर्थिक सामाजिक कार्यक्रमको हिसाबले सर्वाधिक सफल कसको सरकारलाई मान्छौँ? जननायक बीपी कोइरालाको सरकारलाई। कति महिना काम गरेको? 18 महिना। नेपालको आज हामी नेपालीहरू यी सबै अप्ठ्यारोका बावजुद पनि जुन जीवनस्तरमा छौँ यसको सबभन्दा ठुलो श्रेय कसलाई जान्छ? गिरिजाप्रसाद कोइरालालाई, जसको सरकार कति वर्ष चल्यो? जम्मा 3 वर्ष। 3 वर्ष सरकार चलाएको, 18 महिना सरकार चलाएको, कृष्णप्रसाद भट्टराईले 1 वर्ष 1.5 वर्ष जम्मा सरकार चलाउँदै गर्दा दिएको संविधान हेर्नुहोस् त, नेपाली कङ्ग्रेसको नेताहरूले स्थापित गरेर आउनुभएको छ कि 1-1.5 वर्ष 2 वर्ष 3 वर्षको समय भनेको कम समय होइन। हामी यो पटक 3 वर्षको समय हामीले पाएका छौँ। यो 3 वर्षभित्र हामीले केही मानक स्थापित गर्नुपर्नेछ। जनता जेमा असन्तुष्ट छन् त्यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्नेछ। जनता केमा असन्तुष्ट छन्? मैले अघि पनि भने, खास गरिकन चाहिँ हाम्रो गतिसँग असन्तुष्ट छन्। हामी जुन एउटा नौजवानले के हेर्छ? त्यही छिमेकी देशमा जाओस्, उत्तर जाओस्, दक्षिण जाओस्, अझ पश्चिमतिर गयो भने त्यही कुनै एउटा काम सम्पन्न हुने कुराको लागि 1 घन्टा लाग्छ भने त्यही काम सम्पन्न हुन नेपालमा 1 वर्ष लाग्छ भने 1 घन्टा र 1 वर्ष बिचको जुन फासला छ त्यसलाई उसले बुझ्नै सकिरहेको छैन, त्यसलाई उसले ग्रहणै गर्न सकिरहेको छैन। किन लाग्छ? के कारणले गर्दाखेरि हो? हामी यसको सजिलो उत्तरहरू दिन्छौँ। कोहीले हामी कानुनको कारणले गर्दा भन्छौँ, त्यसो भए कानुन बनाउने ठाउँमा हामी छौँ, कानुन बदल्ने ठाउँमा हामी छौँ। हामीले गरेर देखाउन सक्नुपर्छ। यो 3 वर्षभित्रमा बीपी कोइरालाको पालामा जुन हामीले गन्छौँ नि, यो भयो यो भयो यो भयो भनेर भन्छौँ, वा गिरिजाप्रसादको पालामा जुन कुरा गन्छौँ, 84को चुनावमा जाने बेलासम्ममा हामीले 1 2 3 भनेर औँला भाँचेर गन्न पाउनुपर्छ, गन्न सक्नुपर्छ। हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर लोकल स्थानीय सरकार पनि त्यही हो। वडामा गएको साथीले पनि वडाका काङ्ग्रेसका मानिसलाई भन्ने मौका दिनुपर्छ, प्रदेशमा गएको साथीले पनि प्रदेशमा भन्ने मौका दिनुपर्छ, सङ्घमा हामीले जिम्मा लिएको हामीले भन्ने मौका दिनुपर्छ। अनि त्यसपछि बल्ल हामी हुने कुराको अर्थ रहन्छ। यो जिम्मा लिनुपर्ने छ काङ्ग्रेसले, जवाफदेहिताका साथमा हामीले आफ्नो शासनलाई अगाडि बढाउनु पर्नेछ। जनता खुसी नभएको एउटा कुरा गति हो भने अर्को खुसी नभएको कुरा मतिसँग पनि हो। गति किन ठिक छैन भन्दै गर्दा नेतृत्व गर्ने हामी, म नेतृत्व गर्ने भनेको फेरि मैले कुनै अमुक एकजना व्यक्ति भनेन, म पनि हो त्यसभित्र। नेतृत्व गर्नेको मति ठिक भएन, त्यस कारणले गर्दा गति ठिक भएन भन्ने उसलाई लागेको छ। मति ठिक नभएको कुरा केसँग जोडिएको छ? मति ठिक नभएको कुरा खास गरिकन चाहिँ भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकले के सोध्छ? भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकेन, नभए हामीलाई विश्वास नगरेको हो र। यही राजनीतिक नेतृत्वले अपिल गर्दै गर्दाखेरि हजारौँ लाखौँ मान्छे सडकमा आएको होइन। हामीले नै अपिल गर्दै गर्दाखेरि हामीलाई हिजो घाउ चोट दिएको, त्यत्रो घाउ चोट दिएको, हाम्रा मानिसहरू मारेको, त्यो माओवादीसँग शान्ति सम्झौता गर्नुपर्छ भन्दै गर्दा आफ्नो परिवारको घाउ चोट पीडा बिर्सेर प्रभावित भएको परिवारकै मानिसहरूसँगै आन्दोलनमा आएको होइन र, विश्वास नगरेको होइन नि त। तर त्यही हामीहरूले आज किन ठिक ढङ्गले त्यही विकासका कुरा, परिवर्तनको कुरा गर्न सकिरहेका छैनौँ भन्दा भ्रष्टाचारले गर्दा हामीलाई भ्रष्टाचारले यसरी गाँज्यो कि हामी ठिक गति समात्न सकेनौँ भन्ने उसलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जसको ढङ्गबाट काम गर्यौँ भन्ने दिशातिर हामीले लिएर जानु भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ, त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने, यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, हामीलाई विश्वास छ, अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको। सिम्पल कुरा छ। राष्ट्रपतिले कानुनभन्दा माथि हुनुहुन्न, राष्ट्रपतिलाई पनि कानुन लाग्छ, हामी सबैलाई कानुन लाग्छ, सांसदलाई लाग्दैन, पार्टीको नेतालाई लाग्दैन। काङ्ग्रेस भयो भनेर कोही कानुनभन्दा माथि हुन्छ? कोही काङ्ग्रेसको मान्छे छ, शक्तिशाली नेता छ, कुनै पनि भ्रष्टाचारको कुनै पनि कुरासँग जोडिएको छ भने जसरी एउटा आम नागरिकलाई भ्रष्टाचार वा अरू कुनै पनि गरेको गलत विषयका सन्दर्भमा जे सजाय हुन्छ उसलाई पनि त्यही सजाय त्यसरी नै प्राप्त गर्नुपर्छ। हामी कोही दौडेर जुलुस निकाल्न जाँदैनौँ। म त यही मञ्चबाट आग्रह गर्छु, प्रधानमन्त्रीले अहिले हाम्रो सहयोगमा बन्नुभएको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको सबभन्दा ठुलो कमिटमेन्ट के कुरामा चाहिएको छ भने कुनै पनि मन्त्री कुनै पनि काण्डमा कुनै पनि गलत काममा अहिले भइरहेको मन्त्रीले कुनै आफ्नो मन्त्री पदको दुरुपयोग गरेर कुनै गलत काम गर्छ भने मिनट त्यो काङ्ग्रेसको होस् कि एमाले होस् कि त्यहाँ भएको मन्त्रीलाई बर्खास्त गर्न सक्यो भने मात्रै त्यो बेलामा बल्ल त्यतिखेर बल्ल अनि सरकारले म शुद्धिकरणको बाटोमा लाग्यो भन्ने कुराको अर्थ रहन्छ। यो विषयहरूमा तपाईँ हामीले काम गर्नुपर्नेछ, हामीले गर्ने हो। हाम्रो छलफलहरू यतातिर केन्द्रित गरौँ। हामी यो यतातिर छलफल केन्द्रित गऱ्यौँ भने बल्ल अनि हामीले बाहिरको साथीहरूलाई भन्न सक्छौँ कि हो गल्ती भएको छ, गति ठिक छैन, मति ठिक छैन, तर हामी छौँ नि त, हामी कहाँ गएका छौँ? तपाईँहरू जस्तो प्रजातन्त्र सेनानीले भन्ने हो नि, हामीले हुर्काएका केटाकेटीहरू छन्, जिम्मा दिएका छौँ, तिनले गर्छन्, हामी गराएर छाड्छौँ। यो बोली पनि आउनु पर्यो, अब यो भरोसा पनि आउनु पर्यो। सबभन्दा ठुलो भरोसा नेपाली कङ्ग्रेस पार्टीमाथि राख्नु पर्यो। हामीले पार्टीभित्र हाम्रो अधिवेशनका धेरै छलफलहरू भए, छोड, मैले आग्रह गरिरहेको छु सबै नेताहरूलाई, अब यो 2 4 5 6 महिना छोडिदिउँ, अहिले अधिवेशन हुन्छ, आफ्नो बाटोमा जान्छ। अधिवेशन भनेको के हो? तपाईँ र म प्रतिस्पर्धा गर्ने न हो न, जित्ने हार्नेको हामी भित्रकै मान्छे त हो नि। यसलाई कति ठुलो विषय बनाएको हामीले, यसलाई अलि पर सारौँ। एकपटक पार्टी यो बेलामा के सोचौँ भने नेपाली समाज अहिले छटपटाएको बेलामा, अतृप्त भएको बेलामा तिनको बिचमा काङ्ग्रेस पुग्नुपर्छ, तिनलाई हामीले भरोसा दिनुपर्छ, हामी छौँ, नेपाली समाजका यावत अहिलेका प्रश्नहरूको उत्तर हामीले खोज्छौँ भनेर उनीहरूलाई हामीले भरोसा दिनुपर्नेछ। र त्यसका निम्ति मेरो अन्तिममा आग्रह छ, सबैमा म फेरि भन्छु, मैले तपाईँहरू अगाडि आएर मात्र भनेको होइन, म आजभोलि जुन अरू सार्वजनिक मञ्चमा पनि म भनिरहेको छु, सबैभन्दा ठुलो शक्ति भनेको प्रजातन्त्र सेनानी तपाईँहरू किन म भन्छु र टुङ्ग्याउँछु। हामी नयाँ पुस्ताका मानिसहरूलाई काङ्ग्रेसमा ल्याउने कुरा गरिरहेका छौँ। मैले अघि पनि सुरुमा भने, तपाईँहरूले जबसम्म ठिकठाक छ, ठिकठाक हुन्छ, हामी ठिकठाक गर्छौँ भनेर भन्नुहुन्न, नयाँ पुस्ता आउँदै आउँदैन, तपाईँलाई हेरेर मात्रै आउँछ। प्रजातन्त्र सेनानी भनेर काम गरेको मान्छेले हाम्रा घर, मैले अघि भने घरभित्रको कुराहरू पनि गरौँ, हामीलाई गाली पनि गरौँ, आलोचना पनि गरौँ, प्रश्न पनि गरौँ, सुधार गर्ने कुरा पनि गर्न लगाउँ, हामी सुधार पनि गर्छौँ। तर हामीले एउटा परिवारका रूपमा आम मानिसहरूको बिचमा चाहिँ मलाई के चाहिएको छ, मैले के पाउँछु भनेर गरेकै होइन, मैले व्यक्तिगत रूपमा के पाएँ के पाइनँ भन्ने कुरा गौण हो, तर मेरो कारणले गर्दा, मेरो समर्पणको कारणले गर्दा, मेरो समयको कारणले गर्दा, मेरो जवानी मैले दिएको समयको कारणले गर्दाखेरि आज तिमीले बोल्न पाएका छौ, लेख्न पाएका छौ, ठुलो कुरा गर्छौ, फुर्ती लाउँछौ, मेरो कारणले गर्दा पाएको तिमीले आज बोल्न पाएका छौ। आज सामाजिक सञ्जालमा एउटा नौजवानले लेख्छ के दियौ तिमीहरूले भनेर भन्ने गर्दा तिमीले त्यो के दियो भनेर प्रश्न गर्न पाउने कुरा पनि मैले दिएको हो, न बोल्न पाउँदैन त मलाई मेरो कारणले गर्दा पायो भनेर। यो हक र धकका साथमा मेरो आदरणीय नेताहरूले भन्नुपर्छ, बोल्नुपर्छ, त्यसपछि बल्ल ठिक ठाउँमा जान्छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको कुरा छ, कि प्रजातन्त्र सेनानीको संस्थागत कुराहरू, प्रजातन्त्र सेनानीसँग संस्थागत कुराहरू छ। म पार्टीको महामन्त्रीको रूपमा मैले सबै कुराको जिम्मा, सबै कुरा हुन्छ भनेर त म भन्न नसकुला, तर इमान्दारितापूर्वक त्यो कुरा भन्छु। पार्टी सभापति यसमा नमान्ने नगर्ने भन्ने कुरै छैन। किन मान्नै किन पर्छ भने उहाँहरू सबै तपाईँहरूको साथी हो, झन् तपाईँहरूको त सहयात्री हो।
तपाईँहरू मध्येकै हो, उहाँहरूले नमान्ने भन्ने कुरै भएन। त्यसैले यो प्रजातन्त्र सेनानी सङ्घलाई तपाईँहरूले यसको अरू भातृ संस्थाभन्दा फरक यसको दर्जा रहनुपर्छ भन्नेदेखि लिएर पार्टीको केन्द्रीय समितिमा सहभागिता हुनुपर्छ भन्नेदेखि चुनावमा उम्मेदवार बन्ने कुरादेखि लगायत कार्यालयहरूमा त्यहाँ ठाउँ पाउने कुरादेखि जिल्ला जति पनि संस्थासँग राख्नुभएको छ, म आदरणीय डाक्टर गोविन्द पोखरेल डाक्टर साहब लगायतको टिमलाई पनि आग्रह गर्छु, अधिवेशन पनि गराउने, यो बिचमा चाहिँ पार्टीसँग जोड दिने काम पनि तपाईँहरूले अझ यसमा विशेष भूमिका खेलिदिनु पर्नेछ। यो बिचमा हामीहरू बस्छौँ, छलफल गर्छौँ। अब केही दिनबाट पार्टीको विधान संशोधनको छलफल सुरु हुन्छ। विधान संशोधनको छलफल सुरु भइसकेपछि त्यो विधानमै पनि केही व्यवस्थाहरू गर्न सकिन्छ, त्यसमा पनि बसेर छलफल गरौँला। बन्द कोठाभित्र आनन्दले बसेर छलफल गरौँ, भएका गल्ती कमजोरीहरू सुधार गरौँ। तर र सँगसँगै चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो ठुलो योगदान पुर्याउनु भएका सबैभन्दा ठुलो यसको जगको रूपमा रहेको प्रजातन्त्र सेनानी सङ्घमा देशभरि जुन एउटा उत्साह आएको छ, फेरि एकपटक बालकृष्ण दाईलाई हृदयबाट आभार प्रकट गर्छु। असाध्यै ठुलो काम भएको छ दाई, यो सानो काम होइन यो। आज यो तर अब यसभित्र एउटा उत्साह भर्ने काम, यसलाई थप लिएर जाने कुराको सन्दर्भमा चाहिँ पार्टी सँगसँगै काम गर्छ। मैले यति कुरा राखेँ, म फेरि क्षमा माग्छु। यो पार्टीको अर्को कार्यक्रममा जानुपर्ने भएकोले कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।